प्रतिभाशाली त्यो नानी चाहिँ हैन, सानो छन् हैन, एकदम त्यो नानीको हेर्दाखेरि एकदमै उसले राजु भाइसँग गायो नि, राजुले बुहारी बनाउँछु भन्दा नि
हो, एकदमै सानो। हो। अँ,
तँलाई के खान्छ भने जस्तो हैन, अनि तिमी ठुली मान्छे बना भन्दाखेरि पनि म बनौँ कि नबनौँ के के चाहियो भने जस्तो हैन।
हो। एकदमै, एकदमै, एकदमै।
त्यस्तो दिनुको कारण उसले जुन चाहिँ आफू चाहिँ म अब यिनीसँग लड्छु, बहादुर बनाउँछु बन्छु भने जस्तो किसिमले त्यस्तो प्रहार गरिरहेछ क्या शब्दले।
हो, एकदमै। हो।
अनि उसले छोरी बन्छौ त भन्दा नि छोरी भन्यो भने फकाउनलाई के भन्छ हैन, ऊ केहीमा पनि तैँले भनेको चिज म केही पनि तयार छैन, म आफू छु भन्ने खालको उसको आँट लिएर आइरहेछ नि।
अँ, अँ, अँ।
त्यो नानीलाई शुभकामना दिन चाहन्छु। मैले मेरो बच्चा विदेशमा पढाइरहेको छु, म रहरले होइन करले हो। जो पनि विदेश जानुहुन्छ करले गइरहेछ कि, कसको करले गर्छ? हामी खानु पर्यो, पेट भोकाइरहेछ हैन, केही छैन यो ठाउँमा छ। हाम्रो बाबुबाजे यही ठाउँमा बसेर कमाएर हामी गाउँमा हिँडे जस्तो कमाएर खाइरहेको थियो। किन बाहिर विदेश कर लाग्दैछ मेरो बच्चालाई पढाउनु? मैले मेरो बच्चाले के भन्यो भने तपाईँको कति कति महिना कति दिन तेल नपाएर गाडी चलेन हैन, गाडी नचलेपछि गाडीबाट चढेर स्कुल पढ्न जानु पर्यो, बच्चा पढ्न जान सकेन, हिँड्नु पर्यो, हिँडिन्थ्यो, जाँदा पनि बाटो नै अवरुद्ध छ फेरि।
हिँड्न पर्यो,
ल भन्नुहोस्, त्यो मजा आउँदैन अहिले गीत रेकर्ड गर्दा र त्यो बेला रेकर्ड गर्दाखेरि। एउटा लाइन गीत पुरै मजाले गाएर सुरुदेखि गाएर अन्तिमसम्म नबसेर त्यो गीत रेकर्डै हुन्थेन। अहिले त आ गर्ने अनि एकपल्ट सास फेर्ने अनि एउटा शब्द गाउने फेरि अर्को अक्षर गाउँदाखेरि ट्याक्कै त्यो सजिलो के।
टेक लिने।
त्यस्तो गर्दाखेरि मजै आउँदैन अहिलेको रेकर्डमा, मलाई मरिजाउँ मजै आउँदैन।
अहिले चाहिँ
अनि टेक्निसियनलाई भन्छु कि मैले, दिदी ए दिदी सबै लिऊ भनिदिन्छु क्या मैले एउटा गीत। लाइछु माया रे नासो दिला बस्यो गरानी म कसो।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
नाम कमला घिमिरे, 11 वर्ष दिदीले सुन्नुभएको छ यो उहाँको?
कमला घिमिरे सानो नानी, हजुर हेरिरहेको छु मैले।
अनि उहाँको स्वर पनि यतै कतै सामाजिक सञ्जालतिर कतिपय व्यक्तिहरूले चाहिँ भविष्यको बिमा कुमारी दुरा हो भनेर चाहिँ कतिपयले भनिराख्नु भएको अवस्थामा त्यो बहिनीको भविष्य नेपाली गीत सङ्गीतमा कस्तो छ यो मात्रै मलाई बताइदिनुहोस्।
मैले भन्नुपर्दाखेरि चाहिँ अहिले तपाईँहरूको यो मिडियाहरूले धेरै माथि लैदिनु भएको छ होइन।
हजुर।
त्यस्ता त्यस्ता लुकेका व्यक्तिहरू अझै खोज्दै गयो भने हाम्रो देश धनी छ, सङ्गीतको धनी छ जस्तो लाग्छ।
हो।
र प्रतिभाशाली त्यो नानी चाहिँ हैन, सानो छन् हैन, एकदम त्यो नानीको हेर्दाखेरि एकदमै उसले राजु भाइसँग गायो नि, राजुले बुहारी बनाउँछु भन्दा नि
हो, एकदमै सानो। हो। अँ,
तँलाई के खान्छ भने जस्तो हैन, अनि तिमी ठुली मान्छे बना भन्दाखेरि पनि म बनौँ कि नबनौँ के के चाहियो भने जस्तो हैन।
हो। एकदमै, एकदमै, एकदमै।
त्यस्तो दिनुको कारण उसले जुन चाहिँ आफू चाहिँ म अब यिनीसँग लड्छु, बहादुर बनाउँछु बन्छु भने जस्तो किसिमले त्यस्तो प्रहार गरिरहेछ क्या शब्दले।
हो, एकदमै। हो।
अनि उसले छोरी बन्छौ त भन्दा नि छोरी भन्यो भने फकाउनलाई के भन्छ हैन, ऊ केहीमा पनि तैँले भनेको चिज म केही पनि तयार छैन, म आफू छु भन्ने खालको उसको आँट लिएर आइरहेछ नि।
अँ, अँ, अँ,
त्यो नानीलाई शुभकामना दिन चाहन्छु हैन, राम्रो छ।
अँ। भनेपछि पक्कै पनि भविष्यमा सुनिश्चित नेपाली गीत सङ्गीतमा उहाँको भविष्य सुनिश्चित छ भनेर खोज्नुभयो, आशय व्यक्त गर्नुभयो यहाँले।
ऊ चाहिँ एकदम मान्छे धैर्य त रहनु पर्यो हैन, एउटा दायाँ बायाँबाट साथ दिने पनि हुनु पर्यो हैन।
हो।
र उसको चाहिँ भविष्य राम्रो लाग्छ मलाई। भोलि आवाज चाहिँ कस्तो हुन्छ थाहा छैन, तर म पनि हामी पनि त्यस्तै नै गाउँदै आयो हैन।
एकदमै। अह।
हामी पनि अब 5 वर्षमा गुनियो चुलो दिने भन्ने चलन छ हाम्रो।
हो।
त्यो गुनियो चुलो पटुकी होइन, पुरा मिजाएर चोला लाएर चुरा लाएर होइन। अनि त्यो 5 वर्षमा गुनियो चोलो लगाइसकेपछि हारा पर्माहरू ठुलै मान्छे आमा दाइ दिदीहरू आए पनि उनीहरूको पर्मा म गएर 5 वर्ष गुन्चोलो लगाइसकेपछि उसको पैँचो तिरिन्छ भन्ने खालको चलन हाम्रो गर्दाखेरि म नि 5 वर्षदेखि मेलापात हिँडेर गाएर हिँडेको र अहिलेसम्म ठिकै छु भनेपछि त्यो नानीको पनि भविष्य राम्रो छ भन्छु।
राम्रो छ, सुनिश्चित छ।
शुभकामना दिन चाहन्छु बहिनीलाई।
सङ्गीतमै रम्दै रम्दै आज यो उमेरमा हुन्छ। गीत सङ्गीत लोकगीत सङ्गीतको बारेमा दिदीलाई ज्ञान नभएको सायदै नहोला। दिदी, यहाँले गाउनुभयो गीत सङ्गीत होइन, र जीवनलाई आफ्नै जीवन र आफूले गाएका गीतहरूसँग कतिको मिल्दोजुल्दो अथवा के पाउनुहुन्छ दिदी?
मैले गाएको गीत सबै म आफैलाई मिल्छ।
है दिदी?
यो देशको सबै मै हो भन्छु म।
अरूलाई पनि त्यो अरूलाई पनि मिलाए जस्तो लाग्छ।
देशको जनताहरू म मै हो भन्न चाहन्छु।
हजुर, सबैलाई मिलेको जस्तो मलाई पनि त्यही हो।
सायद आफूलाई मात्रै परेको दुःख होइन भन्न म चाहन्छु।
चाँडो रोइदिनुहुन्छ दिदी, किनभने एकदम पीडा, अरूको पीडा पनि ठ्याक्कै।
मलाई एकदम रोयो भन्छ होइन, रुने कुरामा हाँस्ने हो भने त यो त पागलै भएछ कि भन्ने हो कि अब के गरौँ है।
हजुर
रुने कुरा मात्रै रुनुहुन्छ दिदी, हाँस्ने कुरा हाँस्नुहुन्छ।
तर दुःख चाहिँ दुःख सुख कसैले नि त्यो भन्दा नि दुःख चाहिँ धेरै नै मनमा दुःखै सम्झिरहन्छ कि त्यस्तो लाग्छ।
हजुर हजुर। वास्तविक जीवनको दुःख के रहेछ दिदी?
जीवनको दुःख भनेको जसले पनि भोगेको छ होइन, तर म आफैले मात्रै हो कि भन्ने मन के त्यस्तो हुँदो रहेछ।
हजुर हजुर,
त्यो भएर पनि आँसु आउने मेरो बढी त्यो हो होइन। तर यस्ता दुःखहरू सुखहरू आउँछ जान्छ भन्ने चाहिँ हुन पर्दो रहेछ अहिले लास्टसम्म।
भन्ने कति गीत गाउनुभयो दिदीलाई त्यो आफूले कुन कुन गीत गाएँ भन्ने कुरै थाहा छैन। अघि नै भगवान् दाइले पनि भने जस्तो त्यही गीत दिदीले त्यता ट्राई गरे जस्तो लागिरहेको थियो, तर आएन दिदी।
थाहा छैन मलाई आउँदै आएन, भाका आउँदै आएन त्यो शब्द चाहिँ, त्यो थेको चाहिँ अलिकति सम्झियो मलाई।
हजुर
त्यो मरिजाम भाका आउँदै आएन, भाइले गाउनुभयो मलाई आउँदै आएन।
दिदी।